दर्शकबिन नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ भाइरल पर्दा मिडिया युट्युब च्यानल। आज हामी एउटा निकै दुखद खबरको साथमा उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिम समय हेरेर हामीलाई साथ दिनुहोला। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईहरूले हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। विवाहको निम्तो बाँड्न हिँडेकी रमिताको टिप्परको ठक्करबाट मृत्यु भएपछि प्रकाश तेरले रमितालाई सम्झँदै आफ्नो फेसबुकमा रमिता र आफ्नो फोटो राख्दै दुनियाँलाई रुवाउने एउटा यस्तो स्ट्याटस लेखेका छन्। यो स्ट्याटसले धेरै मान्छेको मन रुवाएको छ। मृतक रमिताप्रति हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानल टिम मार्फत हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो भिडियोलाई अगाडि बढाउँदैछौँ। माघ 13 गते हुन गइरहेको आफ्नो विवाहको निम्तो साथीहरूलाई बाँड्न हिँड्दै थिइन् रमिता। जीवनमा एकपटक हुने विवाहको लागि उनी निकै खुसी थिइन्, तर उनको त्यो खुसी धेरै समयसम्म टिक्न सकेन। दैवको आँखा उनीमाथि लाग्यो र उनले यो संसार छोडिन्। 1.5 वर्ष अगाडि मात्र कञ्चनपुरको प्रकाश तेर र बैतडीको गुरुखोला घर भई कञ्चनपुरको भीमदत्त नगरपालिकामा बस्दै आएकी रमिता भट्ट रोशनीले भागी विवाह गरेका थिए। भागी विवाह गरे पनि दुवै पक्षको परिवारलाई सहमतिमा ल्याउन प्रकाश र रमितालाई सहज थिएन, जसका कारण रमिताले प्रकाशको नामको सिन्दूर समेत हाल्न सकेकी थिएनन्। भागी विवाह गरेको 1.5 वर्षपछि दुवै परिवारको सहमतिमै यही माघ 13 गते विवाह गर्ने निधो भयो। प्रकाश र रमिताको सबैभन्दा खुसीको दिन पनि नजिकै आइरहेको थियो। उनीहरू दुवै विवाहको तयारीमा जुटेका थिए, तर बुधबार आफ्नै विवाहको कार्ड बाँडिरहेकी रमितालाई कञ्चनपुरको भीमदत्त नगरपालिका 4 महेन्द्रनगर चम्मन चोकमा टिप्परले ठक्कर दियो। टिप्परले ठक्कर दिएपछि उनी घटनास्थलमै सधैँका लागि उनले यो संसार छोडिन्। यो घटनाले रमितासँग भागी विवाह गरेका प्रकाश तेर अहिले निकै पीडामा छटपटाइरहेका छन्। उनले आफ्नो पीडा फेसबुकमा पोख्दै रमितालाई सम्झँदै यस्तो स्ट्याटस लेखेका छन्। तेरो लागि रातो साडी ल्याइदिएको छु नि बुढी, पर्सि हाम्रो बिहे हो, कहाँ गएको छस्, छिटो आइज न। मेरो एक चिम्टी सिन्दुरको लागि तैले आफ्नो परिवार सबै छोडेर मेरो साथ दिइस्, तर मलाई बीचमै छोडेर किन गइस् भन त? एक्लै यत्रो लामो बाटो कसरी हिँडु म? मैले भनेको होइन तँलाई केही हुनुभन्दा पहिला म नै नरहु भनेर, त अगाडि किन गइस् मलाई छोडेर? म एक्लै के गरौँ, कहाँ जाउँ भन त? आइज न बिहे गरौला नि। यो बिहेको साडीमा मेरो सिन्दुर तेरो सिउँदोमा हेर्ने धेरै ठुलो सपना छ मेरो। म नि छिट्टै आउँछु तसँग बुढी, नभुलेस् है, मेरो वेट गरेस्। रमिताको मृत्युपछि अहिले दुवै पक्षको परिवार निकै शोकमा डुबेको छ। स्थानीयले बुधबार रातिसम्म महेन्द्रनगरमा प्रदर्शन समेत गरेका थिए। यस घटनाको विषयमा तपाईहरूको केही विचार छ भने तल कमेन्ट बक्समा गएर आफ्नो विचार व्यक्त गर्नुहोला। थप जानकारीको लागि हाम्रो भाइरल पर्दा मिडिया युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। यो भिडियो तपाईहरूलाई मन परेको छ भने लाइक र सेयर गर्न नभुल्नुहोला। यति भन्दै म विनोद गौतम तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।